नमस्ते, आजको यस भिडियोमा चाहिँ मैले 5000 रुपैयाँको प्रत्येक महिनाको इन्भेस्टमेन्टदेखि 1 करोडसम्मको जर्नीको कम्प्लिट रोड म्याप चाहिँ लिएर आएको छु। तपाईले प्रत्येक महिना 5000 रुपैयाँ एसआइपीमै इन्भेस्ट गर्नुहुन्छ भने पनि कति वर्षपछि चाहिँ जेन्युनली प्र्याक्टिकल वेमा चाहिँ करोडौँ कमाउन सक्नुहुन्छ या भनौँ करोडौँ चाहिँ रिटर्न ल्याउन सक्नुहुन्छ त। यदि तपाईँ विदेशमा बसिरहनु भएको छ, राम्रो कमाइ गरिरहनु भएको छ, 50-60 हजार महिनाको राम्रो कमाइ गरिरहनु भएको छ भने तपाईँको लागि मेरो पर्सनल सजेसन चाहिँ भिडियोको अन्तिममा रहेको छ, एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँले एसआइपी गरिरहनु भएको छ या गर्ने विचारमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। म एकदमै प्र्याक्टिकल वेमा कुरा गर्नेछु, यो होइन कि जस्ट सपोजको कुरा गर्दिनँ। मार्केटको कन्डिसन के भइरहेको छ, अहिलेको जुन क्यापिटलहरूले कतिको डिभिडेन्डहरू पे गरिरहेको छ त्यसको बेसिसमा चाहिँ कतिको रिटर्न चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ, त्यसको बेसिसमा चाहिँ कुरा गर्नेछु। 5000 देखिको करोडौँसम्मको एउटा जर्नी चाहिँ पार गर्नको लागि एसआइपीबाट कति समय लाग्दो रहेछ त, त्यो पनि प्र्याक्टिकल रियल लाइफमा, त्यो सम्पूर्ण डिटेल्स चाहिँ तपाईँलाई म यस भिडियोमा प्रोभाइड गरिदिनेछु। अब फर्दर डिटेल्स चाहिँ म हजुरलाई यो एसआइपी क्यालकुलेटर, यो चाहिँ एनएमबीको मैले यहाँ युज गरेँ होइन, यो एज एक्जाम्पलको लागि मात्रै हो यो चाहिँ। अब हजुरले जुनसुकै एसआइपी क्यालकुलेटरको युज गर्दा पनि हुन्छ, यसमा केही फरक पर्दैन होइन। अब यो म हजुरलाई प्र्याक्टिकली देखाउँदै पनि जान्छु र लोजिकल कुराहरू पनि गर्दै जान्छु है। सो भिडियोलाई हेर्दै जानुहोला। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, हाम्रो इन्भेस्टमेन्ट पिरियडको कुरा गरेको छ। अब हामीले एनुअली गर्दा पनि हुन्छ, बट मैले यहाँ मन्थली कुरा गरेको छु 5000 रुपियाँ। सो म यहाँ मन्थली लेखिदिन्छु यसमा चाहिँ। त्यसै गरी अब मन्थली इन्भेस्टमेन्ट कति हो त भन्दा यहाँ चाहिँ मैले कति भने त 5000 रुपिस भने होइन। 5000 रुपिस चाहिँ तपाईँले रेगुलरली इन्भेस्ट गर्दै जाँदा अब यहाँ देख्न सक्नुहुन्छ एक्सपेक्टेड एनुअल रिटर्न्स भनेर भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है बुझ्नको लागि। अब अहिलेको मार्केटको कन्डिसनहरूलाई हेर्दा कतिपय क्यापिटलहरूले त तपाईँलाई बोनसहरू या भनौँ डिभिडेन्ड नै यिल्ड गरेको छैन होइन, दिएकै छैन। अब यस्तो अवस्थामा एकदमै धेरै रिटर्न्स राखेर होइन, 14%, 15% या 12 देखि 15%को रिटर्न्स राखेर त्यो देखाएर हेर्न त रमाइलो भयो, ओहो धेरै आउने रहेछ भन्ने भयो, तर एक्चुअलमा त्यो आएको चाहिँ छैन अहिलेसम्मको कुरा गरिरहँदा है। अब भोलि गएर लङ टर्ममा यदि मार्केटले राम्रो पर्फर्मेन्स गर्यो भने त आउन पनि सक्छ, तर अहिले यो जुन आजसम्मको कन्डिसनलाई हेर्दा चाहिँ अब म्याक्सिमम जुन डिभिडेन्ड पे गरेको भनेको अराउन्ड 14% जति चाहिँ पे गरेको छ म्याक्सिमममा, त्यो पनि एभ्री इयर होइन नि, फेरि म्याक्सिममको कुरा गरिरहेको छु मैले। त्यसै गरी अब एनआइसिआइसीले पनि 9-10% चाहिँ म्याक्सिमममा पे गरेको छ। अब मिनिममको त के कुरा गर्नु, किनभने कतिपय क्यापिटलहरूले त पे नै गरेको पनि छैन नि त। मिनिमममा त 0 नै भइहाल्यो होइन, म्याक्सिमममा चाहिँ ल 13 to 14% चाहिँ के त होइन डिभिडेन्ड पे गरेको रहेछ भने अब धेरै पर्सेन्टेज राखेर तपाईँलाई देखाउनु पनि मजा त भएन नि त। अब यदि त्यसो हो भने एक्चुअलमा कति चाहिँ राख्ने त होइन, कति चाहिँ हामीले एक्सपेक्ट गर्ने त भन्नुहुन्छ भने जस्तो एसआइपीमा कस्तो हुन्छ भने जस्तो अब तपाईँले 15 देखि 20 वर्षको लागि एसआइपी गर्नुभएको छ भने भनौँ न 4-5 वर्ष हजुरले 4-5% पाउनुभयो अरे रिटर्न्स होइन। त्यसै गरी 4-5 वर्ष हजुरले पाउनुभयो 6-7%, त्यसै गरी 4-5 वर्ष 10-11% पाउनुभयो, त्यसै गरी 4-5 वर्ष हजुरले 14-15% पाउनुभयो भने होइन, त्यो मार्केटको कन्डिसन राम्रो भयो, पर्फर्मेन्स राम्रो भयो भने अन्तिममा गइसकेपछि हजुरको एभरेज निकाल्दा चाहिँ राम्रो नै आउँछ क्या। अब यो सम्पूर्ण कुराहरूलाई एनालिसिस गरेर चाहिँ 15-20 वर्षको जुन एसआइपीको एभरेज निकाल्नुहुन्छ भने चाहिँ मजाले 10% चाहिँ आउँछ क्या होइन, त्यो कुरा बुझ्नु होला। अब कतिको कुरा बुझ्नुभयो, बुझ्नु भएन भने एकचोटि फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले 10% चाहिँ राखिदिएँ है। अब यो एनुअली 10% रिटर्न्स आउनु भनेको यो कुनै ठुलो कुरा चाहिँ होइन, तपाईँले अन्य सेक्टरहरूबाट पनि मजाले गेन गर्न सक्नुहुन्छ 10% जति। इभन तपाईँलाई फिक्स्ड डिपोजिटमा समेत यदि लङ टर्मको लागि हो भने 7-8% त अहिले पनि पे गरिरहेको छ। त्यो भनिसकेपछि अब 10% एनुअली रिटर्न्स त्यो पनि लङ टर्ममा होइन, 15-20 वर्ष या त्योभन्दा बढीको लागि भन्दा त it's not a big deal। अब 10% हामीले एकदमै यो मिनिमममै राखेको हो यो चाहिँ 10%। त्यसपछि अब यहाँ इयर्सको कुरा भएको छ होइन, हामीले जम्मा 5000 रुपियाँ मात्रै मन्थली इन्भेस्ट गर्दैछौँ। 15 वर्षसम्म यदि तपाईँले 5000 रुपियाँ चाहिँ इन्भेस्ट गर्दै जानुभयो भने 10% मात्र एक्सपेक्टेड एनुअल रिटर्न्समा हेर्नुहुन्छ भने अब यहाँ 15 वर्षको जुन तपाईँले यहाँ स्ट्याटसलाई हेर्नुभयो भने एक्सपेक्टेड अमाउन्टको कुरा गर्नुहुन्छ भने करिब करिब 21 लाख रुपियाँ देखाएको छ तपाईँको। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ अमाउन्ट इन्भेस्टेड भनेर भनेको छ, यसमा हजुरको 9 लाख रुपियाँ चाहिँ इन्भेस्ट हुने रहेछ 15 वर्षसम्ममा। र वेल्थ गेनको कुरा गर्नुहुन्छ भने चाहिँ 11,89,000 रहेको छ। यति चाहिँ हाम्रो 15 वर्षपछिको पोर्टफोलियो हुने रहेछ। र अब हामीले चाहिँ यदि कन्टिन्यू नै हामीले 20 वर्षसम्म चाहिँ यदि 5000 रुपियाँ चाहिँ एसआइपीमा इन्भेस्ट गर्दै गयौँ र 10% नै एनुअल एक्सपेक्टेड रिटर्न चाहिँ राख्यौँ भने यसमा तपाईले देख्न सक्नुहुन्छ एक्सपेक्टेड अमाउन्ट करिब 38,28,000, अमाउन्ट इन्भेस्टेड 12 लाख हुने भयो र वेल्थ गेन चाहिँ हजुरको कति त 26,28,000 रुपियाँ हुने भयो। अब 20 वर्षपछिको जुन पोर्टफोलियो चाहिँ तपाईँको टोटलमा हेर्नुहुन्छ भने 38 लाख समथिङ भयो। अब 20 वर्ष होइन, हामीले चाहिँ यदि 25 वर्षसम्म चाहिँ यो 5,000 रुपियाँ चाहिँ इन्भेस्ट गर्दै गयौँ भने तपाईँले 10% रिटर्न्समा देख्न सक्नुहुन्छ। एक्सपेक्टेड अमाउन्ट करिब 66-67 लाख जति रहेको छ यसमा। अमाउन्ट इन्भेस्टेड 15 लाख रुपियाँ र वेल्थ गेन चाहिँ हामीलाई करिब करिब 52 लाख जति भएको छ। अब प्रत्येक महिना 5,000 रुपियाँ इन्भेस्ट गर्दै जाँदा पनि 25 वर्षसम्म इन्भेस्ट गर्दा पनि 1 करोडको पोर्टफोलियो भने बनेको छैन। अब हजुरले यहाँ 12-15 एक्सपेक्टेड एनुअल रिटर्न्स राख्नुभयो भने यहाँ अब करोडौँको पोर्टफोलियो त देखाउँछ, बट एक्चुअली त्यो नहुन पनि त सक्छ। अब 25 होइन, हामी चाहिँ यहाँ राखौँ 30 वर्षसम्मको लागि। अब यो त्यति धेरै एप्लिकेबल त नहोला सबैको लागि हैन, 30 वर्षसम्म कसले इन्भेस्ट गर्ने भन्ने होला हैन। त्यही पनि यदि हामीले 30 वर्षसम्म चाहिँ यदि इन्भेस्ट गऱ्यौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ फाइनली तपाईँको एक्सपेक्टेड अमाउन्ट चाहिँ 1 करोड अबोभ भएको छ। भनेको 30 वर्षसम्म चाहिँ यदि हामीले 5,000 रुपियाँ चाहिँ मन्थली इन्भेस्ट गर्दै जान्छौँ भने हामीले फाइनली 30 वर्षपछि हाम्रो पोर्टफोलियो, हाम्रो रिटर्न्स भनेको चाहिँ 1 करोड नागेर आउने रहेछ। अब 30 वर्षसम्म इन्भेस्ट गर्दा 10% एभरेजमा रिटर्न्स नआउने भन्ने कुरो नै छैन। अब यो चाहिँ मन्थली 5,000 देखिको 1 करोडसम्मको एउटा जर्नी हैन, एउटा रोड म्यापको कुरा भयो। र यदि तपाईँले चाहिँ मन्थली राम्रो कमाइ गरिरहनु भएको छ, 50 देखि 60 हजारसम्म या त्योभन्दा बढी मजाले कमाइरहनु भएको छ, विदेशमा हुनुहुन्छ, राम्रोसँग कमाइ गरिरहनु भएको छ भने तपाईँले इन्भेस्ट गरिहाल्नुपर्छ। अहिले नैदेखि इन्भेस्ट गरिहाल्ने बानी गर्नुपर्छ, किनभने तपाईँ सधैँ विदेशमा बसेर त कमाइरहनु त सक्नुहुन्न। आज कमाइरहनु भएको छ, भोलि 3-4 वर्षपछि, 4-5 वर्षपछि त नेपाल फर्किनै पर्छ। तपाईँले कमाउनु भएको छ त्यो आफ्नो ठाउँमा छ, त्यो सँगसँगै तपाईँको इन्भेस्ट भएर तपाईँ भोलि 4-5 वर्षपछि नेपाल आउँदा थोरै भए पनि के त इन्भेस्टमेन्टबाट चाहिँ कमाइ भएको हुनु पर्यो। अब यहाँ हजुरले 5,000 रुपियाँ होइन है, प्रत्येक महिना 20,000 रुपियाँ चाहिँ इन्भेस्ट गर्नुहुन्छ, नो प्रब्लम। ल 10% नै एक्सपेक्टेड एनुअल रिटर्न्स आयो रे, 5 वर्षसम्मको लागि हजुरले चाहिँ 20,000 रुपियाँ प्रत्येक महिना इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको पोर्टफोलियो देख्न सक्नुहुन्छ। भोलि 5 वर्षपछि नेपाल आउँदा चाहिँ 20,000 रुपियाँ तपाईँले प्रत्येक महिना इन्भेस्ट गरिरहनुहुन्छ, त्यो भनेको करिब 12 लाख रुपियाँ जति इन्भेस्ट हुने रहेछ र हजुरको टोटलमा चाहिँ करिब 16 लाख रुपियाँ जति हुन्छ क्या, भनेको 3,60,000 रुपियाँ जति चाहिँ के त तपाईँको वेल्थ गेन भएको हुने रहेछ। यो त एसआइपीको कुरा भयो। यदि तपाईँले चाहिँ पर्सनल लेन्डिङ गर्नुहुन्छ भने हैन, कसैलाई चाहिँ ब्याजमा दिनुहुन्छ भने त अब 10%मा त जसले पनि लगिहाल्छ हैन, त्यो कुरा भयो। अब 10% होइन, अब पर्सनल लेन्डिङमा त अलिकति बढी नै हुन्छ नि त। यो त तपाईँले ल 100 कडा 2 हिसाबले अब यसमा हजुरले देख्न सक्नुहुन्छ 23,26,000 रुपियाँ भएको छ। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नै पर्ने हुन्छ है। तपाईँ जो कोही पनि यदि राम्रो कमाइ गरिरहनु भएको छ भने सधैँ विदेशमा बसेर सम्भव पनि छैन। भोलि नेपाल आइसकेपछि तपाईँलाई थोरै भए पनि कुनै पनि एउटा स्टार्टअप गर्नको लागि, कुनै पनि एउटा सानो बिजनेस चलाउनको लागि चाहिँ यतिको अमाउन्टले एकदमै ठुलो हेल्प गर्नेछ। सो आजको भिडियोमा चाहिँ मैले एसआइपीबाट नै तपाईँले 5,000 देखि 1 करोडसम्मको एउटा जर्नीलाई पार गर्न सक्नुहुन्छ, त्यो कम्प्लिट रोड म्यापको कुरा गरेँ। त्योदेखि अर्को भनेको चाहिँ जस्तो तपाईँ यदि विदेशमा राम्रो कमाइ गरिरहनु भएको छ भने पर्सनल लेन्डिङ पनि गर्न सक्नुहुन्छ हैन, एसआइपी गर्दा नै हुन्छ, अन्य सेक्टरमा इन्भेस्ट गर्दा पनि हुन्छ, इभन गोल्डमै इन्भेस्ट गर्दा पनि हुन्छ, फिक्स डिपोजिटमै इन्भेस्ट गर्दा पनि हुन्छ हैन, नो प्रब्लम। तर इन्भेस्ट चाहिँ गर्नु पर्यो। राम्रो कमाइरहनु भएको छ भने राम्रो इन्भेस्ट गर्नुहोस्। 3-4 वर्षपछि नेपाल आउँदा तपाईँले आफ्नै स्टार्टअप गर्न सक्नु पर्यो। सो त्यही नै हो ओभरअल कुरा गर्नुपर्ने चाहिँ। यदि यो भिडियो चाहिँ युजफुल भएको छ भने लाइक गर्न नभुल्नुहोस्, तपाईँको प्रतिक्रिया दिन नभुल्नुहोस् र साथी सर्कलमा यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने केही पनि जाँदैन, जस्ट सब्सक्राइब गर्नुहोस्। आजलाई यति भन्दै see you next video, keep loving supporting, thank you very much.